हामीले एउटै खोरमा सुँगुर राख्दा चाहिँ यो तरिकाले राख्नुहोस् क्या सुँगुर है। एउटै खोरमा लाउने हो भने चाहिँ यो तरिकाले राख्नुहोस्, थाहै नपाई सुँगुर बढ्छ है। सुँगुर चाहिँ यो तरिकाले राख्नुपर्ने हुन्छ है त साथीहरू। खोरहरू पनि देख्न सक्नुहुन्छ, सिम्पल र साधारण छ मेरो सुँगुरको खोरहरू। त्यति मैले खोरमा पनि खर्च गरेको छुइनँ, किन यो सुँगुर चाहिँ प्योर गाउँघरमा पाइने लोकल सुँगुर हो है। यो सुँगुर पाल्न एकदम सजिलो पनि छ है, सजिलो र कम्ती खर्चमा पनि पाल्न सकिन्छ यो लोकल सुँगुर चाहिँ है। कुन ठाउँ हो भनेर पनि धेरै साथीहरूले मलाई जिज्ञासा राखिदिइराख्नुहुन्छ है, किनभने नयाँ साथी जोडिनुहुन्छ, मैले कति भनिरहेको छु यो ठाउँ चाहिँ कुन ठाउँ हो भनेर मैले कति। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। आज चाहिँ मैले हजुरले थम्बनेल र टाइटल देखेर पनि थाहा पाइसक्नु होला अगाडि नै, किनभने धेरै साथीहरूको जिज्ञासाको कुरा हो। हामीले सुँगुर पाल्ने क्रममा चाहिँ हामीले एउटै खोरमा राख्दा चाहिँ कतिको राम्रो हुन्छ, कतिको फुस्टाउँछ सुँगुरहरू, कतिको बढ्छ भनिराख्नुहुन्छ। अवश्य है, अवश्य साथीहरू, एउटै खोरमा राख्दा चाहिँ कस्तो हुन्छ, एउटै खोरमा राख्दा चाहिँ कतिको छिटो बढ्छ भन्ने कुरा चाहिँ एकदम मलाई हजुरहरूलाई चाहिँ, किनभने धेरै साथीहरू मलाई जिज्ञासा राखिराख्नु भएको छ नि त कमेन्टमा, त्यो भएर चाहिँ म भन्छु म चाहिँ कसरी राखिरहेको छु, किनभने एउटै खोरमा यो तरिकाले राख्नुहोस् कि हजुरहरूले थाहै नपाई सुँगुर बढ्छ है, किनभने थाहै हुँदैन क्या सुँगुर बढेको है तपाईँलाई। म किनभने कसरी राख्ने भनेर धेरै साथीले मलाई जिज्ञासा राखिराख्नु भएको छ। तरिका जान्नुपर्छ है, एउटै खोरमा राखे पनि तरिका जान्न जरुरी छ। हजुरहरूले चाहिँ अब मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वास र आशा गरेको छु। र हजुरहरूले अब भिडियो हेर्दै जाँदाखेरि हुन्छ नि त, भिडियोमा समेटेको कुराहरू के राम्रो लागेमा लाइक सँगसँगै मनमा लागेको जिज्ञासा कमेन्टमा राख्न नबिर्सिनु होला। र नयाँ साथी जोड्नु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नु चाहिँ बिर्सिनुहुन्न है साथीहरू। देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू, मैले आज चाहिँ भर्खर भर्खर चारो दिएर चाहिँ हजुरहरूलाई मैले भिडियो सेयर गर्दैछु है त साथीहरू। चारो खाएर चाहिँ यसरी सुत्छ क्या सुँगुरहरू, यसरी सुत्नुपर्छ र चाहिँ मजाले सुँगुर बढ्छ है त साथीहरू। देख्न सक्नुहुन्छ यो सुँगुर चाहिँ कुन भन्ने धेरै साथीहरूले अब नयाँ जोडिनुहुन्छ, कुन ठाउँ हो भनेर पनि धेरै साथीहरूले मलाई जिज्ञासा राखिदिइराख्नुहुन्छ है, किनभने नयाँ साथी जोडिनुहुन्छ, मैले कति भनिरहेको छु यो ठाउँ चाहिँ कुन ठाउँ हो भनेर मैले कति भनिरहेको हुन्छु। अब यस्तो हुन्छ नि त, अब फर्स्ट जस्ट भिडियो अपलोड गरेको जस्ट एउटा गर्छु, त्यसमा जोडिनुहुन्छ नि त नयाँ साथीहरू है। त्यही भएर चाहिँ अब रेगुलर साथीहरू कति हुनुहुन्छ मलाई अलरेडी थाहा छ, हजुरहरूको माया साथ सपोर्ट छँदैछ, र पनि नयाँ साथी कति जोडिनुहुन्छ क्या है। त्यही भएर चाहिँ यो कुन ठाउँ हो भन्ने कुरा कति साथीले जिज्ञासा राखिदिइराख्नुहुन्छ र यो सुँगुर कुन हो भनेर धेरै साथीले जिज्ञासा मलाई राखिदिइराख्नुहुन्छ कमेन्टमा। त्यही भएर चाहिँ यो सुँगुर चाहिँ प्योर गाउँघरमा पाइने लोकल सुँगुर हो है। फार्मकोसँग क्रसिङ भन्ने कुनै छैन है त साथीहरू, कुनै पनि छैन। र यो सुँगुर पाल्न एकदम सजिलो पनि छ है, सजिलो र कम्ती खर्चमा पनि पाल्न सकिन्छ यो लोकल सुँगुर चाहिँ है त साथीहरू। किनभने यो त हामीले यो लोकल सुँगुरलाई हामीले खर्चिलो दानाहरू जस्ट दानामा धेरै पैसाहरू इन्भेस्ट, चारो पानीमा इन्भेस्ट गरेर पाल्नुपर्छ, जस्ट पाल्नै पर्छ यिनीहरूलाई भन्ने पनि हुँदैन। यिनीहरूलाई हामीले साधारण गाउँघरमा पाइने होइन घराइसी चारोहरू हरियो परियोमा है, ब्रान्ड जस्ट मकैको च्याख्लाहरू है भने मिसाएर पकाएर दिँदा एकदम बेस्ट हुन्छ, यिनीहरूलाई एकदम राम्रो पर्छ यिनीहरूलाई। बास तर टाइम टेबलमा औषधि उपचारको जरुरत पर्छ, त्यतिखेर चाहिँ यिनीहरूलाई चाहिँ औषधि उपचार जरुरत परेमा चाहिँ हामीले औषधि उपचार चाहिँ समय समयमा गरिराख्नुपर्ने हुन्छ। औषधि उपचारमा जटिल खर्च राख्छ भन्ने चाहिँ हुँदैन। यिनीहरूलाई चाहिँ बास जुकाको औषधिहरू टाइम टेबलमा दिए यिनीहरूलाई बास हुन्छ है। अरू अरू कुनै जटिल समस्याहरू यिनीहरूलाई साधारण केही छाला सम्बन्धी केही समस्या आयो, लिभर खराबहरू भयो भने त्यो सम्बन्धी हामीले लिभर टोनिकहरू दिने यिनीहरूलाई है। अनि छाला सम्बन्धी समस्याहरू आएमा यिनीहरूलाई चाहिँ हामीले केही छालाको सुईहरू लाउने या औषधिहरू चलाउने यिनीहरूलाई बास त्यति भए हुन्छ। त्यति छालाको समस्याहरू पनि आउँदैन यिनीहरूलाई, लिभर खराब त्यस्तो पनि हुँदैन यिनीहरूलाई। बास कुनै कुनै बेला यिनीहरूलाई टाइम टेबलमा जुकाको औषधि चाहिँ म्याक्सिमम् युज गर्नुपर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ है त साथीहरू। देख्न सक्नुहुन्छ। आजको टपिक चाहिँ यो छ कि हामीले एउटै खोरमा सुँगुर राख्दा चाहिँ यो तरिकाले राख्नुहोस् क्या सुँगुर है। एउटै खोरमा लाउने हो भने चाहिँ यो तरिकाले राख्नुहोस्, थाहै नपाई सुँगुर बढ्छ है। सुँगुर चाहिँ यो तरिकाले राख्नुपर्ने हुन्छ है त साथीहरू, किनभने धेरै साथीहरूले मलाई जिज्ञासा राखिदिइराख्नुहुन्छ नि त, किनभने नयाँ साथी जोडिनुहुन्छ, कति जोडिनुहुन्छ। यो ठाउँ चाहिँ कुन ठाउँ भन्नुहुन्छ भने यो चाहिँ यो झापाको होइन, झापाको जस्ट मेचीनगर 2 बाउडाँगी पर्छ है। हाम्रो यो मेची खोला जस्ट छ नि सिमाना है, भारत नेपालको सिमाना जस्ट सँगसँगै हाम्रो बाहुडाँगी भन्ने कुरा त प्रायः गरेर सबैलाई नै थाहा छ है। त्यो भएर चाहिँ यो ठाउँ चाहिँ यही झापाको मेचीनगर 2 बाहुडाँगी पर्छ है त साथीहरू। देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू एकदम यिनीहरूलाई।
मैले अहिले अस्ति भर्खर होइन 2 दिन अगाडि मात्रै जुकाको औषधि यिनीहरूलाई मैले दिएको छु। किनभने जुकाको औषधि हामीले अवस्था हेरेर जुका अब क्लियर भएको छ कि छैन, यिनीहरूलाई जुकाले कति ग्रस्त बनाएको छ भन्ने कुरा चाहिँ अवस्था हेरेर हामीले जुकाको औषधिहरू चाहिँ चलाइराख्नुपर्ने हुन्छ है त साथीहरू। देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू चाहिँ त्यति धेरै खर्चिलो छैन। यो सुँगुर अबको मैले जेठतिर चाहिँ निकाल्न सक्छु, जेठतिर 35-40 हजार रुपियाँ गोटाको चाहिँ बनाउन सक्छु मैले यो सुँगुरहरू है त साथीहरू। किनभने यो सुँगुर अलिकति खर्च पनि कम्ती छ, पाल्नमा खर्च पनि कम्ती छ र अलिकति हाइब्रिड जस्तो एकदम छिटो अलिकति बढ्दैन। किनभने हाइब्रिडलाई त हामीले दानाहरू खर्चेर होइन, दानाहरू फिटको दानाहरू दिएर पालेको हुन्छ। फिटको दानाले अवश्य छिटो बढ्छ, खर्च पनि ज्यादा लाग्छ फिटको दाना दिँदा र यिनीहरूलाई चाहिँ अनि खर्च ज्यादा लागेपछि त छिटै बढ्छ नि त सुँगुरहरू है। फिटको दाना दिएपछि त अब कम्ती खर्च लाउँछु दाना पानीमा भन्ने सोच आयो भने चाहिँ यो लोकल सुँगुरलाई चाहिँ घरेसी चारोहरू आफ्नो खेतबारीमा सिजन अनुसारको हरियो परियो लाएर होइन, हामीले हरियो परियो मात्र चाहिँ हुँदैन है, मैले भनिरहेको छु। हामीले मकैको च्याक्लाहरू, चामलको ढुट्टोहरू होइन, त्यस्तो ब्रानहरू चाहिँ किनेर हामीले मिसाउनु पर्ने हुन्छ। अनि चाहिँ यिनीहरू एकदम राम्रो बढ्छ है त सुँगुरहरू। किनभने हामीले त कुनै सुँगुर पाल्दाखेरि कम्ती कम्ती खर्चमै पालौँ होइन, दाना पानीमा अलिकति दाना चारो, दाना या चारोमा कम्ती कम्ती खर्चहरू इन्भेस्ट गरौँ होइन, कम्ती खर्चमा पालौँ भन्ने एउटा सोच हुन्छ नि त। त्यही भएर चाहिँ म चाहिँ भन्छु यो लोकल सुँगुरलाई चाहिँ एकदम घराइसी चारो बनाएर दिँदा पनि एकदम राम्रो बढ्छ। यिनीहरूलाई घराइसी चारोले एकदम सुट पनि गर्छ है। किनभने प्रायः गरेर दाना खुवाउने चलन त पहिले पहिले त्यति थिएन नै यो गाउँघरको यो जस्ट लोकल सुँगुरलाई। अहिले त लोकल सुँगुरलाई पनि खुवाउने गरेको छ दानाहरू, किनभने छिटो बढ्छ क्या, छिटो बढ्छ, मोटाउँछ, बोसो लाग्छ होइन। त्यही भएर चाहिँ छिटो पनि निकाल्न सकिन्छ दाना दियो भने चाहिँ है साथीहरू। देख्न सक्नुहुन्छ, अब सक्नुहुन्छ है मेरो सुँगुरहरू चाहिँ, किनभने यिनीहरूलाई स्याहार्ने भनेको मै हो। त्यो भएर चाहिँ एकदम अब यस्तो हुन्छ है, अब सुँगुर एउटै खोरमा चाहिँ हामीले कसरी लाउन सकिन्छ। अब मेरो देख्न सक्नुहुन्छ एउटै खोरमा मेरो 9-10 वटा सुँगुर छ, 12वटा सुँगुर थियो मेरो चाहिँ। अब किनभने कति साथीहरूले बिरको लागि जबरजस्ती माग्नुभयो, राम्रो खालको छ यो डबल पिठको लामो लामो भनेर, तर माउको लागि पनि दुईवटा चाहिँ भुनी सुँगुर लानुभयो है। त्यही भएर चाहिँ मेरो अहिले 9वटा छ, 12वटामा एउटै माउको यसरी राख्नुहुन्छ, यस्तो राख्नुपर्ने हुन्छ क्या सुँगुर थाहै नपाई बढ्छ। एउटै खोरमा चाहिँ एकै साइजको, एउटै माउको एउटै साइजको सुँगुर छ भने त हामीले खोर कत्रो छ, खोर अनुसार हामीले 10-15वटा एकै ठाउँ राख्यो भने चाहिँ झन् छिटो बढ्छ। किनभने यिनीहरूले चाहिँ एकदम साथी साथी भएर एकदम मजाले चारो खान्छ क्या, त खाने कि म खाने एउटा एकदम हारालुस हुन्छ नि त, त्यो तरिकाले चाहिँ चारो खान्छ यिनीहरूले। त्यही भएर पनि सुँगुर मजाले बढ्छ क्या, बढ्छ, थाहै नपाई बढ्छ है। तर सुँगुर एउटा दुइटा पाल्दा चाहिँ कहिले बढ्छ बढ्छ भन्ने हुँदो रहेछ कि हामीले 15-20वटा 20-25वटासम्म चाहिँ सुँगुर पाल्यो भने चाहिँ थाहै नपाई अब यो लटको हुन्छ। मैले अगाडि अगाडिको स्टेपबाट कतिचोटि बेचिसकेँ, अब रेगुलर भिडियो हेर्नुहुन्छ भने त हजुरहरूलाई थाहै छ। त्यसपछि यहाँ परतिर छ मेरो है, परतिर पनि छ, लट लटले राखेको छु। अब फेरि अब 2 महिना, एक महिनापछि फेरि ब्याउँछ सुँगुरहरू है त साथीहरू, देख्न सक्नुहुन्छ। अब यो सुँगुर फेरि ब्याउने बेला भएको छ यो सुँगुरहरू। अब यो सुँगुर ब्याएपछि फेरि 1-1.5 महिना पछाडि यो सुँगुरले ब्याउँछ, लगभग 1 महिना जान्छ यो सुँगुरले, 1 महिनापछि यो सुँगुरले ब्याउँछ। त्यसपछि यसले ब्याएको 1-1.5 महिनापछि यसले ब्याउँछ है। हामीले सुँगुर स्टेप स्टेप राख्नको लागि त एकदम हामीले सुँगुरहरू आफ्नो खोरमा मिलाएर राख्न प्रथम कुरा भर्ना गराउँदा नै हामीले अलिकति स्टेप काटेरै भर्ना गराउनु चाहिँ एकदम राम्रो र उचित हो है। स्टेप स्टेप राख्ने सोच आएको छ भने चाहिँ त साथीहरू आफ्नै माउले उत्पादन गरेको पाठाहरू सुँगुरहरू राख्नुहुन्छ। मै जस्तो अब राख्ने सोच छ, मैले चाहिँ त्यही तरिकाले गरिरहेको छु नि त है। आफ्नै माउले उत्पादन गरेको 3, 4, 5वटा मेरो माउ छ। त्यति माउले चाहिँ मेरो चाहिँ के हुन्छ भने स्टेप स्टेप नै बिरहरू लाउने गरेको छु, मैले भर्ना गराउने गरेको छु। स्टेप स्टेप भर्ना गराएपछि 1.5 महिना, 2 महिना, 3 महिनापछि भर्ना गराएपछि यिनीहरूले चाहिँ स्टेप स्टेप ब्याउँछ क्या। ब्याएपछि चाहिँ आफ्नो खोरमा राख्न पनि सजिलो। देख्न सक्नुहुन्छ यहाँ पनि छ एउटा चाहिँ त पल्तिर कता गयो हो, एउटा माउ चाहिँ यहाँ छ। यो माउ चाहिँ एकदम सिङ्गल पिठको हो कि यो एकदम त्यति राम्रै हुँदैन क्या। यो माउको चाहिँ यिनीहरू हो क्या पाठा, यो देख्न सक्नुहुन्छ, यिनीहरू देख्न सक्नुहुन्छ है। हामीले फेरि यो र यहाँ परतिर देख्न सक्नुहुन्छ, त्यो र यो सँगै राख्यो भने चाहिँ अलिक हुँदैन, किनभने त्यो ठुल्ठुलो छ, 40 केजी हाराहारीको, 30-40 केजी हाराहारीको छ भने यिनीहरू त भर्खर 20 केजी, 15-20 केजीको त छ यो सुँगुरहरू है। छ भने हामीले यस्तो सुँगुरहरूलाई चाहिँ एकै ठाउँ राखेर हुँदैन है, त्यो पनि जान्न जरुरी छ। किनभने मलाई कति साथीहरूले पनि भनिराख्नु भएको छ कि एउटै लेभलको छ भने चाहिँ एउटै खोरमा राख्दा एकदम सजिलो र उचित हुन्छ। र सानो ठुलो सानो एउटै खोरमा राख्यो भने चाहिँ फेरि बढ्दैन है त्यो पाराले चाहिँ, किनभने सानोलाई ठुलोले चारो खान दिँदैन होइन, पेलिहाल्छ यिनीहरूले पेलिहाल्छ नि है, त्यहाँ परतिरको सँगै राख्यो भने त। त्यही भएर चाहिँ हामीले ठुलो सानो छ भने जस्ट भने चाहिँ हामीले एउटै खोरमा राख्न उचित हुँदैन है, बढ्दैन सुँगुर, किनभने ठुलोले खानै दिँदैन। त्यही भएर चाहिँ एउटै लेभलको छ सुँगुर ज्यादा छ भने हजुरहरूको एउटै माउको चाहिँ 10-12वटा होइन त्यसरी छ भने चाहिँ एउटै खोरमा चाहिँ हामीले राख्दा चाहिँ एकदम राम्रो हो है, छिटो पनि बढ्छ, एकदम मजाले चारो खान्छ साथी साथी भएपछि है त साथीहरू। हामीले सुँगुर पालिसकेपछि एउटै खोरमा चाहिँ यो तरिकाले राख्नुहोस् क्या है, अनि सुँगुरहरू एकदम थाहै नपाई बढ्छ, एकदम थाहै नपाई होइन, एकदम बढेको थाहै हुँदैन क्या है। सुँगुर पनि राख्न जरुरी, जान्न जरुरी छ हामीले सुँगुर पालिसकेपछि है त साथीहरू। देख्न सक्नुहुन्छ मेरो यो चाहिँ लोकल सुँगुर हो, प्योर गाउँघरमा पाइने लोकल सुँगुर हो यो चाहिँ त साथीहरू। मेरो खोरहरू पनि देख्न सक्नुहुन्छ, सिम्पल र साधारण छ मेरो सुँगुरको खोरहरू। त्यति मैले खोरमा पनि खर्च गरेको छुइनँ, किनभने यस्तो हो खर्च गर्नु र नगर्नुमा चाहिँ यस्तो यसमा भर पर्छ है। आफ्नो ठाउँ कस्तो छ, आफ्नो सुँगुरको खोर चाहिँ कस्तो ठाउँमा बनाएको छौँ हामीले होइन, त्यो कुरामा भर पर्छ है। किनभने सुँगुरको खोर एकदम फराकिलो ठाउँ छ भने टिनहरू लाएर माथिबाट होइन, त्यस्तो टिन लाउँदा पनि त्यस्तो फरक पर्दैन। तर अलिकति आफ्नो खोर चाहिँ ओसिलो ठाउँ मेरो जस्तो सुपारी बगानभित्र छ हाम्रो चाहिँ खोर, त्यही भएर चाहिँ हामीले चाहिँ यो सुँगुरको खोर चाहिँ लाई चाहिँ हामीले टिन नलाएको, किनभने यो टिन लाउँदाखेरि जाडो मौसममा एकदम चिसो हुने यो सेपमा, अनि त्यसपछि जाडो हुने र गर्मी मौसममा यो सेपिलो ठाउँ अलिकति गुमुक्क भएको ठाउँमा चाहिँ गुमुक्क हुने, एकदम गर्मी हुने क्या गर्मी मौसममा। त्यही भएर चाहिँ हामीले यहाँनिर यो र चाहिँ हामीले टिन नलाएको, टिन नलाएर हामीले माथिबाट प्लास्टिक लगाएको छौँ। एकदम शीतल यो लोकल सुँगुरलाई चाहिँ एकदम सुट गर्छ क्या यस्तो खोरले चाहिँ, देख्न सक्नुहुन्छ। किनभने यस्तो हो नि त, सुँगुर पाल्ने क्रममा व्यावसायिक रूपमा सानोतिनो भए पनि सुँगुर पालेर पनि व्यावसायिक आम्दानीको स्रोत बनाउने क्रममा चाहिँ हामीले चाहिँ यस्तो हुन्छ नि त, खोर चिटिक्क भएर मात्रै भएन, प्रथम कुरा यिनीहरूलाई कस्तो खोरले चाहिँ सुट गर्छ है भन्ने कुरा चाहिँ हामीले एकदम ध्यान र जान्न जरुरी छ है त जातिहरू। किनभने खोर एकदम राम्रो चिटिक्क बनाएर यिनीहरूलाई सुट गरेको छैन होइन, कस्तो ठाउँमा चाहिँ हामीले खोर बनाएको छौँ होइन, त्यो ठाउँ अनुसार पनि खोर कस्तो बनाउने भन्ने कुरा चाहिँ हुन्छ है, हुन्छ। किनभने हामीले अब मेरो ठाउँ चाहिँ अब ओसिलो ठाउँमा छ, यो रुखपात जस सुपारी बगानभित्र छ र त हामीले चाहिँ टिन नलाएको, एकदम यस्तो खोरले यस्तो छानाले चाहिँ सुट गर्ने भएर चाहिँ हामीले चाहिँ टिन नलाएको है। किनभने धेरै साथीहरूले मलाई जिज्ञासा राखिराख्नुहुन्छ यो छाना चाहिँ किन नलाएको भनेर कति साथीहरूले मलाई जिज्ञासा राखिराख्नुहुन्छ नि त है। त्यो भएर चाहिँ आज मैले हजुरहरूलाई किन नलाएको भन्ने कुरा चाहिँ मैले खुलाएको है त साथीहरू। किनभने कति खुलाइराखेको हुन्छु तर नयाँ साथीहरू कति जोडिनुहुन्छ क्या मेरो च्यानलमा, त्यो भएर पनि मैले चाहिँ बिच बिचमा खुलाइराखेको हुन्छु है कारणहरू है त साथीहरू। देख्न सक्नुहुन्छ मेरो सुँगुरको खोरहरू, सुँगुरहरू यो लोकल सुँगुर हो, खर्च पनि कम्ती हुन्छ पाल्नको लागि। यो सुँगुरलाई चाहिँ पाल्नको लागि खर्च पनि कम्ती र यो के हुन्छ भने पाल्न पनि एकदम सजिलो हुन्छ है। दाना पानीमा एकदम कम्ती खर्चमा हामीले सुँगुर बढाएर चाहिँ बेच्ने बनाउन सकिन्छ है। देख्न सक्नुहुन्छ यो सुँगुर चाहिँ म आएपछि यस्तो सुतिदिन्छ क्या, किनभने यिनीहरूलाई स्याहार्ने ओर्ने मै हो नि त यिनीहरूलाई, त्यही भएर चाहिँ देख्न सक्नुहुन्छ यसले पनि अब लगभग चैततिर ब्याउँछ यो सुँगुरले है, चैततिर ब्याउँछ यो सुँगुरले चाहिँ। अब एक महिनापछि ब्याइहाल्छ है यो सुँगुरले, धेरै पनि ब्याउँदैन यसले, 10-12वटासम्म ब्याउँछ है। धेरै ब्याएर पनि त्यस्तो राम्रो होइन सुँगुर, किनभने यस्तो हुन्छ नि त, धेरै ब्याएपछि यिनीहरू एकदम राम्रो चप्री दिँदैन क्या कुनै कुनै पाठाहरू। धेरै ब्याओस् भन्ने एउटा, किनभने किचिल्टेको पाठाहरू त्यति किन्न पनि मान्नुहुन्न क्या है, एकदम राम्रो होइन बडालु लडक लडक परेको पाठाहरू चाहिँ एकदम छिटो बिक्छ पनि, राम्रो दाम पनि पाइन्छ हामीले है त साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो सुँगुरहरू चाहिँ चारो खाएर एकदम सुत्ने बानी छ क्या, यस्तो सुत्ने बानी एकदम राम्रो, किनभने जति खाएर सुत्यो त्यति नै छिटो बढ्ने हो है यो सुँगुरहरू चाहिँ। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो गाउँघरमा पाइने प्योर लोकल सुँगुर हो है। अब किनभने मलाई धेरै साथीहरूले मलाई जिज्ञासा राखिराख्नु भएको छ नि त, एउटै खोरमा चाहिँ उचित हुन्छ कि हुँदैन, एउटा एउटा ठाउँमा राख्दाखेरि कस्तो हुन्छ, कतिको सुँगुर बढ्छ, त्यस्तो नबढ्ने त हुँदैन होला नि त है भनेर कति साथीहरूले मलाई जिज्ञासा राखिदिइराख्नुहुन्छ नि त। त्यही भएर मैले चाहिँ आज हजुरहरूलाई भिडियो सेयर गरेको, कतिवटा राख्ने, एउटै खोरमा राख्दाखेरि कस्तो सुँगुर राख्नुहुन्छ होइन भन्ने एउटा कुरा हुन्छ नि त। अब एउटै साइजको छ यो, एउटै साइजको एउटै खोरमा राख्दा त्यस्तो फरक पर्दैन है, किनभने एउटै खोरमा राख्दा झन् छिटो थाहै नपाई सुँगुर बढ्छ क्या है। अनि बढेको थाहा पनि हुँदैन, किनभने स्टेप स्टेप हुन्छ क्या हाम्रो चाहिँ है, स्टेप स्टेप सुँगुर हुन्छ। यहाँ परतिर छ धेरै, मेरो चाहिँ अब ब्याउँदैछ, फेरि स्टेप तिनीहरू स्टेप काटेर राख्नुपर्ने हुन्छ हामीले है त साथीहरू। अब हजुरहरूले अवश्य बुझ्नु होला, किनभने के कमाउँ के गरेर त्यति खाली समय किन बिताउने, के कमाउँ न भन्ने एउटा सोच सबैको हुन्छ है। त्यही भएर चाहिँ म चाहिँ भन्छु एउटै खोरमा चाहिँ सुँगुर हामीले कस्तो सुँगुर चाहिँ राख्न मिल्छ, कुन तरिकाको सुँगुर चाहिँ हामीले राख्न मिल्छ भन्ने कुरा अवश्य बुझ्नु होला। म चाहिँ कुन तरिकाले राखिरहेको छु भन्ने कुरा चाहिँ साथीहरू अब हजुरहरूले अवश्य बुझ्नु होला। हजुरले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला। हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद होइन, मनैदेखि आभारी छु भन्दै अब अर्को भिडियोमा कुनै टपिक या कन्टेन्टको साथ फेरि भेटौँला। Bye bye.